दर्शक महानुभाव नमस्कार। आज हामी तपाईहरुलाई चलचित्र एक्टर टेक वान मिसन केटी हराएको सूचना र यसैगरी चलचित्र कारसाङको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईहरुलाई जानकारी गराउनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि हाम्रा नियमित भिडियो तपाईलाई मन परिरहेका छन् भने पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई सुरुवात गरौँ चलचित्र कारसाङबाट। चलचित्र कारसाङ पौष 26 गते देशमा प्रदर्शन भएको थियो भने आज यो चलचित्रले 25 दिन पार गर्ने भएको छ। चलचित्रमा दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सिर्जना निङ्लेको अभिनय रहेको छ भने चलचित्र निकै नै प्रतिष्ठित बनेको थियो। चलचित्रले सोचे जस्तो व्यापार भने गर्न सकिरहेको छैन। निर्माण टिमले चलचित्रको 6 दिनको बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गरेको थियो। 6 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 1 करोड 45 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो। आदरणीय दर्शक महानुभावहरू, चलचित्रले 2 हप्तासम्म आइपुग्दाखेरि 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो र आज 25 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 2 करोड 25 लाखभन्दा बढीको ग्रस कलेक्सन गर्ने जानकारी प्राप्त भएको छ। यसैगरी चलचित्र सीमित हलहरूमा मात्रै प्रदर्शन भएको छ। आज केही हजारको मात्र कलेक्सन गर्ने जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मिसन केटी हराएको सूचनाको। मिसन केटी हराएको सूचनामा नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। चलचित्रको 95% यी दुईटै कलाकारलाई मात्र देखाएको छ। पहाडी र तराईको प्रेमको कथालाई यो चलचित्रमा प्रस्तुत गरेको छ। आदरणीय दर्शक महानुभावहरू, चलचित्र निकै नै राम्रो बनेको समीक्षकहरूले पनि तारिफ गरेका थिए, तर यो चलचित्रले सोचे जस्तो व्यापार भने गर्न सकिरहेको छैन। चलचित्रले आज 11 दिन पार गर्ने भएको छ। माघ 11 गतेबाट प्रदर्शनमा आएको यो चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि लगभग 75 लाखको हाराहारीमा मात्रै ग्रस कलेक्सन गर्न सफल भएको छ। अब यो चलचित्र केही सीमित हलहरूमा मात्रै प्रदर्शन भएको छ। यो चलचित्रले भने सोचे जस्तो व्यापार भने गर्न सकिरहेको छैन। अब कुरा गरौँ चलचित्र एक्टर टेक वानको। एक्टर टेक वान माघ 16 गते प्रदर्शन हुने भनिएको थियो, तर एक्टर चलचित्रका निर्माताले एक्टर टेक वान विरुद्ध अदालतमा उजुरी दिएका थिए। एक्टर टेक वान माघ 18 गते प्रदर्शनमा आयो। 2 दिनको घाटा चलचित्र एक्टर टेक वानले बेहोर्नु परेको थियो। एक्टर टेक वानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजबल्लभ कोइराला, सुशील चिटोला, दिव्यदेव लगायतका कलाकारहरूको अभिनय रहेको छ भने चलचित्र हेर्नुभएका दर्शकहरूले पनि चलचित्रको एकदमै तारिफ गरेका छन्। चलचित्रको वर्ड अफ माउथ एकदमै राम्रो रहेको छ। विभिन्न कारणले यो चलचित्रले राम्रो ग्रस कलेक्सन गर्न सफल भएको छैन। लफडामा परेको कारणले गर्दा यो चलचित्रको बक्स अफिसमा भने केही गिरावट आएको छ। चलचित्रले पहिलो दिन 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। यसैगरी दोस्रो दिन शनिबारको दिन यो चलचित्रले 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। आज यो चलचित्रले चौथो दिन पार गर्ने भएको छ। चौथो दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 1 करोड 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यो चलचित्रले सोचे जस्तो कलेक्सन भने गर्न सकिरहेको छैन। तपाईहरुले चलचित्र एक्टर टेक वानलाई हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई भने छुटिन्छु। नमस्कार।